अहिले आन्दोलनको घोषणा गरेको त लगभग 3-4 हप्ता भयो। हिजो 62 पोइन्टले बढाए पनि थियो है मार्केट, फेरि सेलिङ गरेछ साथीहरूले। के भन्छ भक्त सर?
म त यस विषयमा बजार घट्छ र बढ्छ भनेर सार्वजनिक रूपमा नबोल्ने। अब यो बजार घटाउने काम अब के थियो अनि किन बढाइएको थियो भनेर मैले अस्तिको दिनको लाइभमै भनेको थिएँ त।
एकचोटि फेरि भनिदिनु पर्यो साथीहरूलाई, नयाँ नयाँ साथी जोडिनु भएको छ अरे।
कहाँ नयाँ नयाँ साथीहरू हुनुहुन्छ, जम्मा 400 जना हुनुहुन्छ, उहाँहरू नै हो, उहाँको डाइहार्ड फ्रेन्ड हो दिपेन्द्र सरको होइन। अनि उहाँहरू बढेको पो 1000 जना पुगे पो, अब सेयर पनि 429 जना, अनि उता 25 मात्रै छ ट्याप ट्याप पनि। रहस्य कुराहरू गर्नुहुन्थ्यो, यसो विचार आदान प्रदान उषाजीले भने जस्तो मैले जानेको उषाजीलाई, उषाजीलाई जानेको मैलाई, सबै कपट मात्रै गर्नुहुन्छ यार। कमसेकम दिनुहोस् क्या, बाँड्नुहोस् क्या। दिपेन्द्र सर जस्तो दिपेन्द्र सरले चाहनुभयो भने एकजना व्यक्ति 3 दिन एक दिनको तालिम लिन 1 लाख रुपियाँ तिर्न तयार छ क्या, तयार छ।
राधा वल्लभ श्री हरि।
तर उहाँले कहिले तालिम दिनुभएको छ? दिनुभएको छैन नि। यसरी फ्रीको यो टिकटक चलाउनु उहाँलाई केटाकेटी यस्तो भएर किन बस्न आवश्यक थियो र, होइन? अनि उहाँले अब सामाजिक सेवाको लागि आइरहनु भएको छ, जानुन् बुझुन्, केही अवेर होस् टर्मिनोलोजी न टर्मिनोलोजीप्रति भनेर होइन, त्यो भए नि ज्ञान बढ्छ भनेरै हो नि त फ्रीमा। नत्र उहाँलाई ब्रोकरले सोसल अवेरनेसको लागि लाने हो भनेदेखि 20-25 लाख दिँदैन सर एउटा टुरको, एक दिनको।
होइन, त्यो पैसाले थोरै, त्यो 20 लाखले पनि होइन, आफ्नो कम्फर्ट, आफ्नो मूल्य मान्यताहरूलाई तोडेर हामीले थोरै जाने हो त्यो, होइन? तपाईँको थुप्रै विदेशका टुरहरू, अब तपाईँको कोरियाका त्यो सङ्घहरूको साथीहरूले पनि बोलाएको छन्, त्यो पोसिबल छैन हजुर। त्यो हामीले कतै पनि केही गऱ्यौँ भने त्यो फ्री अफ कस्ट भयो भने गर्ने हो, नत्र नगर्ने, नत्र गर्ने कुरै भएन।
किरणजी त पहिला क्लब हाउसमा आउनुहुन्थ्यो अरे दिपेन्द्र सरसँग भन्ने सुनेको, अचेल आउनुहुन्न उहाँ चाहिँ?
हो त। क्लब हाउसमा चलाइरहेको छैन नि
ए अहिले यो स्ट्रिम क्लब हाउसमा नि भइरहेछ सर?
क्लब। यो मलाई थाहा भएन।
भएको छैन, भएको छैन। अब क्लब हाउस पहिलाको जस्तो क्लब हाउस रहेन।
ए
अब दाइ जता हामी त्यतै भनेर फेरि टिकटकतिर पछि पछि लाएर आइएछ। अहिलेसम्म त आनन्द आएको छ के अरे।
ए
हेर्नुहोस्, यात्रा बहुत राम्रो भयो फेरि।
ल साथीहरू, अब हजुरहरूलाई थाहा छँदैछ सेटलमेन्टको सेयर अब आइपुग्यो होइन, खातामा आइतबार किनेको, तपाईँहरूको भोलि आउँछ होइन।
अनि हाम्रो भक्त सरको चाहिँ के आजै आइसक्यो कि भोलि आउँछ दाइको चाहिँ?
मेरो आजै आइसक्यो भाइ, तपाईँको भोलि आउँछ, मेरो आजै आउँछ।
ल सही हो दाइ, दाइ पनि खतरा हुँदो रहेछ त्यसो भए, ठुला लगानी गर्दा दाइ पनि।
कहाँ ठुला लाग्ने त भाइ, 10 पिस
स्मार्ट लगानी गर्दा भने ठुला भन्दा पनि स्मार्ट।
Super smart.
बिस्तारै फर्किँदैछ है मार्केट, फर्किँदैछ,
होइन, मैले चाहिँ देखेको आज मार्केट ग्रिन हुनै पर्ने जस्तो लाग्छ मलाई।
तलतिर कि मासतिर सुमित भाइ फर्केको चाहिँ?
माथितिरै फर्किरहेको छ।
होइन, अघि राम्रै ग्रिन क्यान्डल बनिरहेको थियो, अहिले त रेड उल्टो बनाएछ इन्भर्टेड होइन।
होइन, मार्केट आज ग्रिनै हुनुपर्ने हो, 100% ग्रिन हुनुपर्ने आज। हुन चाहिँ अब हेरौँ साथीहरूले कतिको
अनि यत्तिकै इन्भर्टेड ह्यामर बनायो भनेदेखि त फेरि सक्यो त मार्केट त यार सुमित भाइ। आदित्य भाइ के हो यो इन्भर्टेड ह्यामर बनाइदिइसक्यो।
भन्दा
दाइ अनि इन्भर्टेड मात्र बनायो भने त फेरि कोल्याप्स हुन्छ त मार्केट।
दाइ यस्तो मान्छे हो स्टक मार्केट जाने माथि नै हो कि दाइ, त्यही भएर बी पोजिटिभ, मार्केट बढ्ने नै हो ढिलो चाँडो।
कोल्याप्स हो यार, पुरै सक्छ त।
अहिले अलिक हाम्रो मार्केट ट्रेडर हाबी भएको अवस्था छ क्या,
हो नि।
त्यो भएर बिग्रियो हो क्या मार्केट। इन्भेस्टर अब ठुला इन्भेस्टर पनि ट्रेडर भइदिएका छन् होइन, त्यो भएर बिग्रियो क्या। ठुलाले ट्रेडिङ गर्न छोड्यो भने मार्केटमा सप्लाई नै आउँदैन नि। हामी सानो त यतिकै फसेर बसेको हुन्छ जहिले पनि होइन।
होइन, बिहान एक दुईजना अपरेटरसँग कुरा भएको थियो, ब्रोकरहरूसँग कुरा भएको थियो, आज सेल दिने हो भनेर भन्थे क्या, हो रहेछ।
ए त्यस्तो हो दाइ। टेक्निकली चाहिँ ह्यामर बनेको हिसाबले चाहिँ एटलिस्ट 4-5 दिन ट्रेन्ड राम्रै हुन्छ भन्ने आश चाहिँ थियो दाइ, तर अब हेरौँ, let's see.
होइन, यस्तै अवस्था रहे त अब इन्भर्टेड ह्यामर बनायो माथि होइन, अवस्था गाह्रै छ नि भाइ। Let's see होइन, भरोसामा के हुन्छ, जे पनि हुन्छ।
इन्भर्टेड बनायो, अब बर्बादै हुने भयो।
दिपेन्द्र सरलाई एउटा क्वेसन सोध्नु पर्यो, सरको भोइस आएको छैन।
हजुर सर, हजुर सर।
कस्तो भने यो संसद पुनर्स्थापनाको न्युजले अहिले अलिकति बजार हल्लिएको हो होइन, अलिकति संवैधानिक इजलासमा चाहिँ त्यो संसद पुनर्स्थापनाको कुरा उठिरहेको रहेछ, हुने सम्भावनालाई अलिकति आशावादी रूपमा हेरिएको रहेछ, त्यही ढङ्गले समाचारहरू पनि आइरहेको छ। यदि संसद पुनर्स्थापना भयो मानिलिउँ है सम्भावना कुरा, यदि संसद पुनर्स्थापना भयो भने त्यसको असर बजारमा कस्तो पर्ला दिपेन्द्र सर?
मलाई त म त पोजिटिभ मान्छु। संसद अहिलेको जुन खबरदारी छ त्यो त भइसक्यो होइन। अब पुरानोले फेरि पनि काम गरेनन्, फेरि पनि त्यो भएन भने उनीहरूलाई डर भएको छ। नयाँलाई काम गर्ने चाहिँ त्यो काम गर्नु चाहिँ सिकेका छैन, हरियो भयो है बजार। सो यो अलिकति त्यस्तो लाग्छ कि मलाई कि पुनर्स्थापना हुँदा राम्रो हुन्छ। मलाई मेरो पर्सनल फिलिङ है, चुनाव गराउनु पर्छ, पुनर्स्थापना हुनुपर्छ, त्यस्तो लाग्छ मलाई त।
ओके,
सुपर चान्स छ अल्ट्रा लो क्यापमा,
अहिलेको जल्दो बल्दो विषय नै यही रहेछ नि त, संसद पुनर्स्थापना होला कि नहोला भनेर होइन।
हुनु नै पर्छ म त भन्छु।
हुने चान्स छ, तर कसरी हुन्छ भने बाटोमा आन्दोलन भयो भने चाहिँ हुन्छ, किनभने अदालतलाई प्रेसर पर्छ नि त, अनि बल्ल हुन्छ, नभए आन्दोलन भएन भने हुँदैन।
ए सम्भावना कुरा न हो, अलिकति पोलिटिकल ड्रिभन मार्केट भयो है अहिले टोटल्ली।
अझै छ त एक घन्टा साथीहरू, किन प्यानिक हुने? मार्केट फर्किँदैछ त हौ, प्यानिक नहौँ न। आज मार्केटले त्यही त ढिक्चिक ढिक्चिक नाचिरहेछ भनिरहेको छु त म।
सुमित भाइ मुनि कमेन्टको आन्सर दिनु पर्यो।
तल माथि आन्दोलन 14 गते है, 14 गते। यो एनआरआइसी मेन भनेको हो।
इन्भर्टेड ह्यामर ग्रिन हुन्छ कि क्या हो? साथीहरू कोही पनि बोल्नुहुन्न त, पुरै गायब हुनुभयो। हाम्रो भक्त सर कहाँ जानुभएछ? दाइ यो सेफोनिक व्हाइट भन्नेले जे पाइ ल्याएछ, यसलाई व्यवस्था गरिदिनु पर्यो।
बजार घट्न थालेपछि सबको बोली बन्द हुन्छ। कोलजी माथि आइसो न त, उहाँलाई माथि तान्नु न, बोल्नु न हजुर। यो सबैको प्लेटफर्म हो त चौतारी। हामी बजार घट्दा पनि बोल्ने हो, बढ्दा पनि बोल्ने हो, सधैँ बोलिरहने हो।
उहाँलाई भेट्नै गाह्रो भयो क्या, यहाँ रिक्वेस्ट गर्नुभएको हुन्छ सर
अनि आइसक्नुभयो।
गरिसक्यो।
आइसक्नु भयो।
हजुर हजुर, सबैलाई नमस्कार।
के अरे यो सिंहदरबारमा जेएनजीको आन्दोलन भइरहेको छ अरे, न्युज आएको हो कि भक्त सर? एकजना सरले लेख्नुभएको हेर्नु
होइन होला खोइ, यहाँ त गाडी कुदिरहेको छ बाहिर।
न। तिमी ठमेलमा छौ भने अनि त्यताका सिंहदरबार त परै होइन र?
यता छेउछाउमै छु दाइ, सिंहदरबारको छेउछाउमै छु।
14 गते के को आन्दोलन हो भन्नुभएको छ। हजुरले दिपेन्द्र सरको फेसबुक पेजमा गएर हेर्नु होला, अथवा अहिले भर्खरै सेतो पार्टीमा पनि न्युज आएको छ, त्यहाँनिर नि पढ्नु न है। बजार अर्थतन्त्र भन्नेमा, सेतो पार्टीको बजार अर्थतन्त्र भन्नेमा छ।